Galaxy News Hour Live.
Nepali cricket खेलाडी हम्मेसी चुक्दैनन्। उनीहरूको यही गुणले नेपालको शान र मान अनि राष्ट्रिय झण्डा विश्वकपमा फहराउने भएको छ। कुनै पनि खेलको विश्वकप आफैमा महान अवसर हो। यही अवसरलाई नेपाली खेलाडीहरूले सिद्ध गरेर देखाए। यतिखेर मुलुक खेलाडीहरूसँगै खुसी रहेको छ। उनीहरूसँगै गर्विलो स्वर निकालेर भनिएको छ, यो जित कसको? नेपालको। वास्तवमा हो पनि। खेलसँग जोडिएको राष्ट्रियता र क्रिकेटले बढाउँदै गरेको राष्ट्रप्रेम आफैमा गौरव लाग्दो बन्दै गएको छ। विश्वकप क्रिकेट खेल्न पाउनु कुनै पनि मुलुकका लागि महान अवसर हो। नेपाली क्रिकेट खेलाडीहरूले दोस्रो पटक जुराएको यो अवसरले मुलुकको मान र शान पनि चुलिएको छ। शुक्रबार काठमाडौँको मुलपानीमा नेपाली खेलाडीहरूले गर्विलो यही यात्रा तय गर्दा देश र देशवासीले सुखद तिहारको महसुस गरिसकेका छन्। क्रिकेटका लागि सदाबहार प्रतिद्वन्द्वी झैँ बनेको संयुक्त अरब इमिरेट्स युएईलाई 8 विकेटले सहजै हराउँदै विश्वकपको यात्रा तय गर्दा किर्तिपुरमा जस्तो दर्शकको उल्लास भने मुलपानीमा देख्न पाइएन।
नेपाल क्रिकेट संघ क्यानले अघिल्लो दिन नै दर्शकसँग माफी माग्दै घरमा बसेर क्रिकेट हेरिदिन आग्रह गर्यो। क्रिकेटमा उर्लँदो क्रेज र नेपाली क्रिकेटसँग सामिप्यता कसेका दर्शकका लागि क्यानको यो आग्रह सम्भवतः सर्वाधिक अप्रिय पक्ष थियो, तर पनि मुलपानीमा पुगे। नेपालको विश्वकप यात्राको साक्षी जसरी भए पनि बने। संसारभर चर्चाको पात्र र विषय बनेका नेपाली क्रिकेटका दर्शकहरूले मुलपानीको अवसर कुनै पनि हालतमा छुटाउने कुरै भएन। बरु सरकारका अधिकारीहरू थिएनन् मुलपानीमा। नभए मुलपानीको असली हैसियत उनीहरूका लागि पनि थाहा हुने थियो। खेलाडीले स्वतःस्फूर्त रूपमा बनेको क्रिकेटको सफलताको यो उचाइमा सरकारले हैँसे मात्र गरिदिए के हुन्छ होला? यसको जवाफ पहिला सरकारले पूर्वाधार बनाएर दिनुपर्नेछ। एउटा स्तरीय रङ्गशाला नभएको पीडा बारम्बार नेपाली क्रिकेटले भोग्दै आए पनि सरकार, राजनीतिक दल र नेताहरूलाई त्यसले कहिल्यै पोलेन। नेपाली क्रिकेटले खुसी र सफलता दिलाएको बेला बधाई दिन हतारिने सरकारले रङ्गशाला बनाइदिन्छु भन्ने उदारो आश्वासन धेरै पटक दिइसकेको छ। हुँदाहुँदा खेलाडीलाई दिने भनेर घोषणा गरिएको नगद पुरस्कार पनि अर्थ मन्त्रालयको गोदाममा नै थन्कियो। खेलाडीको हातमा साट्न पनि नमिल्ने आश्वासनको चेक मात्रै पर्यो। तर पनि यो देशका सपूत खेलाडीले देशलाई उधारो होइन, हाताहाती सफलता दिलाए, जसको प्रभाव अब वेस्ट इन्डिज र संयुक्त राज्य अमेरिकामा देखिनेछ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. अब हेडलाइन्स।
नेपालद्वारा दोस्रो पटक टी20 विश्वकप क्रिकेटको यात्रा तय। युएईलाई 8 विकेटले सहजै हराउने राष्ट्रिय टोलीका खेलाडी बने स्याबासीका हकदार।
नेपालले तय गरेको विश्वकप यात्राको साक्षी बने सयौं दर्शक। खेलाडीको सुविधा र भौतिक पूर्वाधार निर्माणमा कन्जुस बनेको सरकारलाई बधाई दिन भने हतार।
कोशी प्रदेशमा मन्त्रिपरिषद विस्तार। माओवादी केन्द्रबाट गणेश उप्रेती र एकीकृत समाजवादीबाट कमलप्रसाद जबेगु मन्त्री नियुक्त। एमालेद्वारा सरकारबाट बाहिरिने चेतावनी।
प्रतिस्पर्धाबाट सामुदायिक विद्यालयको प्रधानाध्यापक नियुक्त गर्ने काठमाडौं महानगरपालिकाको निर्णय। प्रतिस्पर्धाले शिक्षाको गुणस्तरमा सुधार हुने शिक्षाविदको तर्क।
र अमेरिकी विदेश मन्त्री ब्लिङ्कन र इजरायली प्रधानमन्त्री नेतान्याहु बीच वार्ता सुरु। इजरायली युद्धमण्डलका सदस्यहरूसँग पनि भेटवार्ता गर्ने ब्लिङ्कनको तयारी।
नेपाली राष्ट्रिय क्रिकेट टिम सम्हाल्ने कान्छा कप्तान हुन् रोहित पौडेल। उनले कप्तानको जिम्मेवारी सम्हाल्दा नेपाली क्रिकेट टिमकै सबैभन्दा कान्छा कप्तान बनेका थिए।
तर उनको कप्तानी नेपाली क्रिकेटको लागि सफल साबित भएको छ। उनकै कप्तानीमा नेपालको एक दिवसीय मान्यता जोगियो। नेपालले एसिया कप खेल्यो र आजको जितमा रोहितकै कप्तानीमा नेपालले दोस्रो पटक विश्वकप खेल्दैछ। छनौट अगाडि रोहितले भन्ने गर्थे, सन् 2014मा पारस खड्काको कप्तानीमा नेपालले पहिलो पटक विश्वकप खेलेको हेरेर क्रिकेट खेल्न सुरु गरेको थिए। अब रोहितकै कप्तानीमा नेपालले विश्वकप खेल्दैछ।
एकदमै लकी फिल गरिरहेको छु होइन। दुईजना बाहेक I think सबैले चाहिँ त्यही वर्ल्ड कप हेरेर चाहिँ ग्रो अप भयो होइन सबैजना होइन। सोम दाई र विनोद दाई मात्र थिए, दुईजना खेलिरहेको थियो। त्यो बाहेक त मलाई त्यस्तो लाग्छ कि सबैजनाले चाहिँ त्यही वर्ल्ड कप हेरेर नै क्रिकेट खेल्न स्टार्ट गरे। सो त्यो म आफै एक्सपिरियन्स गर्दाखेरि एकदम म लकी फिल गर्छु कि सुरुमा चाहिँ 2014देखि त्यहाँदेखि म काठमाडौँ आउनु, अनि त्यसपछि प्र्याक्टिस गर्ने, अनि त्यसपछि टिममा पर्नु र वर्ल्ड कपमा खेल्न पाउनु एकदम एकदम लकी फिल गरिरहेको छु आफूलाई। जस्ट भगवान्लाई thank you भन्ने होइन, किनभने बिहान बिहान उठ्न बित्तिकै म त्यही प्रे गरेको थिएँ होइन, कसरी हुन्छ नेपालले यो वर्ल्ड कप खेल्न पाए हुन्थ्यो भनेर। अनि त्यसपछि त्यो भएपछि चाहिँ त्यही thank you भगवान्लाई भने, अरू केही पनि थिएन इमोसन्स होइन। अब म टस हारेर आएँ होइन, अनि त्यसपछि पारस दाइले भन्नुभयो मलाई गुड टस टु लुज भनेर भन्नुभयो होइन। मलाई पनि त्यस्तै फिल भयो होइन, किनभने हामी पनि अब जितेर टस ब्याटिङ गर्ने खोजिरहेको थियौँ होइन, बट स्टिल विकेट हेर्दाखेरि अब अलिकति मोइस्चरहरू देखिरहेको थियो होइन, बट स्टिल भनौँ न त्यो रिस्क लिएर चाहिँ सुरुको ओभरहरू खेले पनि सेकेन्ड इनिङ अन्डर प्रेसर हुन्छ नि युए, सो त्यो थट प्रोसेस दियो। अनि त्यसपछि टस हारेपछि I think राम्रै भयो जे जे भयो होइन। बट स्टिल जुन हिसाबले सोम दाई, करण दाईले भनौँ करण दाईको भएन तर बट स्टिल सोम दाईले जुन हिसाबले बलिङ गर्नु भएन, I think त्यही हो, त्यहाँदेखि मोमेन्टम सेटअप भयो, वसिम आउट भयो होइन, दुई विकेट आयो अनि त्यहाँ। अनि त्यसपछि चाहिँ एज अ युनिट चाहिँ हामीले बलिङ एकदम राम्रो गऱ्यौँ होइन। स्यान्डी दाईको कन्ट्रिब्युसन, कुशल मल्लको कन्ट्रिब्युसन, गुलसनको बलिङ, सबैको कन्ट्रिब्युसन थियो होइन बलिङ ग्रुपमा। अनि as a batting unit I think सेकुले एकदम राम्रो खेल्यो, one of the best inning मलाई लाग्छ होइन। अन्डर प्रेसर सेकुले खेल्यो। अनि त्यसपछि गुलसनको इनिङ वान डाउनमा, कुशल भुर्तेल दाईको opening stand. So I think as a unit batting unit एकदम राम्रो खेल्यौँ हामी आज। त्यो हिजो म्याच हारेर आएपछि चाहिँ कुशल दिपी दाइले पनि भन्यो म खेल्छु, म खेल्छु भनेर भनिराख्नु भएको थियो कि। अनि सो त्यो कन्फिडेन्स हेर्दाखेरि एकदम खुसी लाग्छ कि जस्तो अब प्लेयर इन्जर्ड भएपछि पनि अब खेल्न खोजिरहेको भएको थियो होइन, कसरी जिताउँ भनेर त्यो कन्ट्रिब्युट गर्न खोजिरहेको भएको थियो। सो त्यो हेर्दाखेरि एकदम खुसी लागिरहेको थियो र त्यो हुन पनि सक्छ होइन। अब दिपी दाई त्यो ग्राउन्डमा भएपछि चाहिँ अलिकति मोरल अर्को टिमको डाउन हुनसक्छ। विकेट हेर्दाखेरि अब 140 150भन्दा तल भयो भने अलि हामीलाई सजिलो हुन्छ भनेर प्लान थियो होइन। अनि त्यसको लागि चाहिँ वसिम चाँडै आउट गर्न एकदम हाम्रो भनौँ न हिजोदेखि प्लानिङ भइरहेको थियो। सो आज त्यो भयो पनि होइन, सोमपाल दाइले सुरुमै आउट गर्नुभयो। सो 140 150 प्लान थियो अनि त्यही भयो आज। टार्गेट सर्ट बल भन्दा पनि फिल्ड प्लेसमेन्टमा डिपेन्ड गर्थ्यो होइन। हामीले फिल्ड त्यही हिसाबले प्लेस गरेको थियौँ होइन। हिजो प्लानिङ जे गरेको थियौँ त्यही हिसाबले सर्ट बलभन्दा पनि त्यो लेन्थ बलहरूमा हाल्ने र फिल्ड त्यही हिसाबमा राख्ने।
सन् 2013मा अबुधाबीमा हङकङलाई हराउँदै नेपाल पहिलो पटक विश्वकपमा छनौट भयो। नेपालले सन् 2014मा बङ्गलादेशमा भएको T20 विश्वकपमा डेब्यू गर्यो। त्यो विश्वकपमा नेपालले हङकङ र अफगानिस्तानलाई हराएको थियो। नेपाल बङ्गलादेशसँग पराजित हुँदै सुपर 10मा पुग्न सकेन। सन् 2014मा विश्वकप खेलेका दुई खेलाडी सोमपाल कामी र विनोद भण्डारी मात्र अहिले टिममा रहेका छन्। यसबाहेक अधिकांश युवा खेलाडीको बाहुल्यता रहेको छ। दोस्रो पटक विश्वकप छनौट हुँदा कस्तो लाग्यो भनेर हामीले सोमपाल कामीलाई सोधेका छौँ। साथै युवा खेलाडी असिफ र विवेक यादवले भने विश्वकप खेल्ने सपना पूरा भएको बताए।
यो फिलिङ अब वर्डमा एक्सप्लेन गर्नै सक्दिनँ। एकदमै खुसी लागिरहेको छ। धेरै टाइम भइसकेको थियो नखेलेको पनि र 2023ले धेरै चिजहरू दियो, त्यसले गर्दा एकदमै लक्की फिल गरिरहेको छु। लाइक रोहितले भने जस्तो बिहान हिजोदेखि नै मैले प्रे स्टार्ट गरिरहेको थिएँ कि भगवान् बचाउनु हामीलाई अब होइन। सो फाइनली हाम्रो सुन्नुभयो, हामी सबैको नेपाली जति पनि फ्यान्सहरू हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ होइन। अब कहीँ न कहीँ जहिले पनि क्रिकेट खेल्दाखेरि हाम्रो गोल या मेरो सपना चाहिँ यही थियो कि नेपाललाई राम्रो ठाउँमा चाहिँ रिप्रेजेन्ट गरौँ। अब वर्ल्ड कप गइरहेको छु, एकदमै खुसी लागिरहेको छ र हामी खेल्न मात्रै होइन, हामीले जित्न पनि गइरहेको छ। फरक लास्ट टाइम मैले क्वालिफाईको जुन जर्नी थियो त्यो इन्जोय गरेको थिएन, तर योपालि चाहिँ फुल इन्जोय गरिरहेको थिएँ र त्यतिखेर एकदम सानो पनि थिएँ, त्यसले गर्दा दाईको अघि खुल्न मिल्दैन होइन, अब भाइहरूको अघि त खुल्न मिल्छ होइन, जोक्स अपार्ट, बट एकदमै खुसी लागिरहेको छ किनकि करण, म, अविनाश हामी रुममा बस्दाखेरि त्यही हुन्छ, जसरी पनि हामीले वर्ल्ड कप खेल्नु छ, नेपाललाई चाहिँ T20 चाहिँ हामीले जसरी पनि खेल्नु छ भन्ने गोल थियो र हामीले त्यो अचिभ गर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। र अविनाश त रोइ पनि रहेको थियो, ए सबै केटा रुँदाखेरि चाहिँ किन रोइरहेछ यार टाइपको चाहिँ मलाई फिल भइरहेको थियो, किनकि इमोसन्सहरू जति कन्ट्रोल गर्यो त्यति राम्रो हो भन्ने मैले मान्छु होइन, तर केटाहरूले एकदमै राम्रो गरिदियोस्।
वर्ल्ड कप एउटा सबको ड्रिम हुन्छ। जब क्रिकेट हामी खेल्न स्टार्ट गर्छौँ स्कुल लेभलदेखि नै एउटा ड्रिम हुन्छ कि नेपाललाई आफ्नो कन्ट्रीलाई वर्ल्डको अगाडि गएर चिनाउने र त्यो लेभलमा गएर पर्फर्म गर्ने सबको ड्रिम हुन्छ। सो एउटा ड्रिम कम ट्रु मोमेन्ट हो हाम्रो लागि। क्वालिफायर्स नेपालमा छ भन्ने बित्तिकै कन्फिडेन्स अलिकति हाम्रो पनि बढेको थियो। नेपाली क्राउडको बिचमा खेल्न पाउँछौँ र त्यो आफैमा एउटा बेनिफिट हुन्छ नेपालको लागि। र जसरी हामीले क्रिकेट खेलिरहेको छौँ लास्ट 6-7 महिनादेखि, त्यो हेरेर पनि हामीलाई आफूमाथि बिलिभ थियो, टिममाथि बिलिभ थियो, सबले एकअर्कालाई ब्याक गरिरहेको छ, त्यसले गर्दा चाहिँ त्यो एउटा कन्फिडेन्स टिममा छ। सो हामीलाई पहिलेदेखि कन्फिडेन्स थियौँ कि क्वालिफाई हुन्छ भनेर। डेफिनेटली अब लास्ट 6 महिना अगाडिको कुरा गरौँ न, जसरी हामीले क्रेडिट खेलिरहेको थियौँ, म्याचेसहरू खेलिरहेको थियौँ, किनभने पहिला पनि कोचेसहरू हुनुहुन्थ्यो तर रिजल्ट त्यसरी आइरहेको थिएन। अब डेफिनेटली अब मोन्टी सर आउनुभयो भनेपछि मेन्टालिटीमा सबको अलिकति चेन्ज आयो, एउटा जित्ने ह्याबिट टिममा आयो। जसरी अब सबैजनाले रेस्पोन्ड गरिरहेछ अन the given day म्याचको बेला, त्यो क्रेडिट चाहिँ सरलाई जान्छ, जसरी सबलाई प्रिपेयर गरिराख्नुहुन्छ मेन्टली र फिजिकली पनि।
फर्स्ट टाइम खेल्यो होम ग्राउन्ड टिमबाट होममा खुसी लाग्यो। अब क्वालिफाई हामी स्योर हुन्छौँ भनेर यो नेपालमै थियो टुर्नामेन्ट, कन्फिडेन्स थियो सबैजना, प्रिपरेसन पनि राम्रो भएर त लास्ट हाम्रो 1 मन्थदेखि लिएर।
मुलपानी मैदानबाट नेपाली क्रिकेट टोलीले तय गरेको विश्वकप यात्राको सयौं क्रिकेट प्रेमी दर्शक साक्षी बने। केही मैदानमा बसेर हेर्ने भाग्यमानी बन्दा अन्य धेरैले नेपालको यो गर्विलो यात्राको अवसरलाई विभिन्न उपाय अपनाएर भए पनि चुकाएनन्। यो प्रेम क्रिकेटप्रति मात्र होइन, राष्ट्रप्रति पनि हो। नेपालले बुनेको राष्ट्रियताको जग बलियो पार्ने तिनै दर्शक र जनता पनि हुन् र यो मुलुकका लागि राष्ट्रियताको जग बलियो बनाउँदै देशको इज्जत संसारभर फैलाउन नेपाली क्रिकेट एकपछि अर्को कदममा सफल हुँदै आएको छ।
टी20 विश्वकपको एसिया छनौटको सेमिफाइनल खेल नेपालले खेल्दै गर्दा दर्शकलाई व्यवस्थित गर्ने चुनौती नेपाल क्रिकेट संघ क्यानलाई थियो। भौतिक पूर्वाधारमा लगभग शून्य नै रहेको फेरि एकपटक छर्लङ्ग भयो, किनकि यति महत्त्वपूर्ण खेलको टिकट क्यानले 3500 मात्र बिक्री गर्न पर्यो, किनकि मुलपानीमा दर्शकको लागि पाराफिटको व्यवस्था छैन। तर क्रिकेट क्रेजी दर्शक नपुग्ने त कुरै भएन। 11 बजे खेल सुरु हुने भनिए पनि बिहान सबेरैदेखि दर्शकहरू मुलपानी पुगिसकेका थिए। हिजै क्यानले दर्शकहरूलाई घरमा नै बसेर टेलिभिजनमा क्रिकेट हेरेर सहयोग गरिदिन अनुरोध गरेको थियो। यही कारण मुलपानी मैदान छिर्ने दुवैतर्फको बाटोमा प्रहरीले पास भएका र टिकट भएकालाई मात्र प्रवेश दिएको थियो। भिडभाड थियो, तर दर्शकहरू विभिन्न अन्य बाटोबाट र गल्लीबाट मुलपानी पुगे। टिकट हुनेहरू सुरुमै मैदान छिरे। उनीहरू नेपाललाई समर्थन गर्न उत्साही थिए। बस्ने ठाउँ छैन, भुइँमा बस्न पनि दर्शकले असजिलो मानेनन्। खेल हेर्न पाएकोमा नै उनीहरू दङ्ग थिए। गीत गाएर बाजा बजाएर नेपाली टोलीको जोरदार समर्थन गरिरहे। खेल सुरु भएसँगै दर्शकहरू मुलपानी आउने क्रम बढ्न थाल्यो। टिकट नभएका हजारौं दर्शक पनि मुलपानी पुगे। सुरक्षा व्यवस्था कडा पारिएको थियो। देख्नेहरूका अनुसार सादा पोसाकमा पनि धेरै सुरक्षाकर्मी खटिएका थिए। मुलपानी मैदान वरिपरि कुनै मेला लागेको भन्दा कम थिएन। डाँडा, घर, पर्खाल जहाँ जहाँबाट खेल खेलेको हेर्न मिल्थ्यो त्यहाँ त्यहाँ दर्शक पुगेका थिए। मुलपानी मैदानको पर्खालमा इट्टाको चाङ लगाएर क्रिकेट हेर्ने जोह पनि दर्शकहरूले गरे। यस्तो क्रिकेट क्रेज सायदै अन्य देशमा देख्न पाइन्छ।
मलाई चाहिँ पहिलेदेखि पिर थियो कि मुलपानीमा नभइदिए हुन्थ्यो भन्ने विस गरिरहेको थिएँ, किनकि यस्तो बिजोग छ यहाँ, अब स्टेडियम पनि छैन, एउटा बस्ने भइदिए हुन्थ्यो, राम्रो हुन्थ्यो। यत्तिको क्रिकेटिङ नेसनमा चाहिँ एउटा लिमिटेड फेसिलिटिज मात्र छ, एउटा गरिदिए हुन्थ्यो। तर हाम्रो पारस दाई आउनुभएको छ भर्खर क्यानमा, उहाँप्रति एकदम आशा छ उहाँले केही गर्नुहुन्छ भन्ने, गरी पनि राख्नु भएको छ। केही एउटा स्टार्टिङमै केही कुराहरू हुन्छ, भेरी सुन होपफुल्ली भओस् र छिटो सबैजना मिलेर छिटो नै गर्नुपर्छ। जय नेपाल, जय क्रिकेट, त्यही भन्न चाहन्छु।
पन्ध्रीबाट आएको, त्यही पनि टिकट पाइएन, छिर्ने त कोसिस गऱ्यो तर यहाँ प्रहरीहरूले दिनु भएन। यहाँ बसेर भए पनि हेरिएको छ, नेपालको माया छ, अरूको माया त छैन। नेपालको क्रिकेट प्रेमी भएर यहाँ बसेर हेरिएको छ, हामीले बाहिर बसेर हेरिएको छ, रमाइलो भइरहेको छ एकदमै।
दर्शकहरूले जसरी नेपाललाई समर्थन गरे त्यसरी नै नेपाली खेलाडीहरूले जितको उपहार दर्शकहरूलाई दिए। दर्शकहरू निराश हुन परेन। खेलाडीपछि यो सफलताको अर्को हकदार यिनै क्रेजी दर्शक हुन्, जसले नेपाललाई निस्वार्थ रूपमा साथ र समर्थन गरिरहेका छन्। त्यसैले टिमले पनि त दर्शकलाई 12औं खेलाडी भन्ने गरेको छ।
यसरी देशलाई नै गर्विलो क्षण क्रिकेट खेलाडीहरूले दिएका छन्, जसमा समग्र देश खुसी भएको छ। सामाजिक सञ्जाल खुसी र शुभकामनाले भरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालदेखि जिम्मेवार दलका प्रमुख सबैले नेपाली टिमलाई मिठो भाषामा बधाई दिएका छन्। अझ बधाई दिन हानाथाप जस्तै नै छ। तर सरकार र राज्यको दायित्व जितमा खेलाडीलाई शुभकामना र बधाई दिने। तर सरकार र राज्यको दायित्व जितमा खेलाडीहरूलाई शुभकामना र बधाई दिने मात्र हो। आज आफ्नै देशमा नेपाल विश्वकपको लागि छनौट हुँदा 3500 टिकट बिक्री गर्नु परेको तितो यथार्थमा चाहिँ कुनै प्रतिक्रिया दिनु पर्दैन। भौतिक पूर्वाधारमा चासो, खेलकुदमा लगानी र प्राथमिकताको विषयमा चाहिँ बधाई दिने नेताहरूले कहिले बोल्न नपर्ने। बधाई र शुभकामनालाई मात्र जिम्मेवारी ठान्ने परम्पराले निरन्तरता पाउने हो भने खेलाडीबाट मात्र धेरै अपेक्षा गर्नु पनि गलत हुनेछ। यति मात्र कहाँ हो र, पुरस्कार घोषणा गर्न हतारिने सरकारले यिनै क्रिकेट खेलाडीको विभिन्न प्रतियोगिता जिते बापतको लाखौं पुरस्कार समेत अझै उधारो नै राखेको छ। बिना पूर्वाधार बलियो बनाएको क्रिकेटको महलमा खेलाडीको पसिनाको भर छ। राज्यले त्यसतर्फ सोच्न धेरै ढिला गरिसकेको छ।
अब केही न्युज संक्षेपमा। कोशी प्रदेशमा मन्त्रिपरिषद विस्तार भएको छ। मुख्यमन्त्री केदार कार्की नेतृत्वको कोशी प्रदेश सरकारमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी सहभागी भएका हुन्। माओवादी केन्द्रबाट गणेश उप्रेती र एकीकृत समाजवादी पार्टीबाट कमलप्रसाद जबेगु मन्त्री नियुक्त भएका हुन्। उनीहरूको मन्त्रालय भने तोकिएको छैन। नवनियुक्त दुवै मन्त्रीलाई प्रदेश प्रमुख परशुराम खापुङले आजै पद तथा गोपनीयताको शपथ गराएका छन्। नेकपा एमालेको समर्थनमा कंग्रेसका 8 सांसदसहित विद्रोह गरेर संविधानको धारा 168 को 5 अनुसार 27 भदौमा मुख्यमन्त्री बनेका कार्कीले 28 भदौमा कंग्रेस विद्रोही पक्षबाट शमशेर राई र एमालेबाट राम राणालाई बिना विभागीय मन्त्री नियुक्त गरेका थिए। कार्कीले सहमतीय सरकार बनाउन भन्दै माओवादी र एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराए पनि एमाले भने सरकारबाट बाहिरिने चेतावनी दिएको छ। यसअघि कार्कीले एमालेसँग छलफल गरे पनि एमाले माओवादी सरकारमा आए सरकारबाट बाहिरिने चेतावनी दिएको थियो। कंग्रेस र माओवादी केन्द्रले एमालेबाट मन्त्री बनेका राम राणालाई बर्खास्त गर्न मुख्यमन्त्रीलाई दबाब दिएका छन्। तर संकटमा आफूलाई साथ दिएका कारण तत्काल बर्खास्त नगर्ने मुख्यमन्त्रीले बताउँदै आएका छन्। सरकारले राष्ट्रपति रामचन्द्र पौडेलको फ्रान्स, जर्मनी र इटाली भ्रमण स्वीकृत गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले कार्तिक 22 देखि मङ्सिर 1 गतेसम्म युरोपका 3 देशमा राष्ट्रपतिबाट हुने भ्रमण स्वीकृत गरेको हो। सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका अनुसार फ्रान्सको पेरिसमा आयोजना हुने पेरिस पीस फोरममा भाग लिन राष्ट्रपति 22 कार्तिकमा त्यसतर्फ जानेछन्। त्यसपछि जर्मनी र इटालीको भ्रमण गरेर 1 मङ्सिरमा स्वदेश फर्किनेछन्। त्यस्तै चीनको सांघाईमा सञ्चालन हुने छैटौं चीन अन्तर्राष्ट्रिय आयात मेलामा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाललाई स्वीकृति दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउतले संसदीय व्यवस्था भए पनि सांसदको कुरा लागू नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले 3 नेता मिलेर संसद चलाइरहेको हुँदा नाम मात्रैको लोकतन्त्र रहेको तर्क गरे। उनले देश 35 वर्ष यता 3 जना नेताहरूमै घुमिरहेकाले त्यसलाई चिर्न आफूहरू आएको बताए। उनले जनताका घाँस, बाँस र कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाका अपेक्षालाई पूरा गर्नुपर्ने जिम्मेवारी आफूहरूमा रहेको जिकिर गरे। अध्यक्ष राउतले जनताको भरोसालाई इमान्दारिताका साथ पूरा गर्ने जिम्मेवारी आफ्नो पार्टीलाई आएको बताउँदै पार्टीलाई राष्ट्रव्यापी रूपमा विस्तार गर्ने बताए।
मुगुमा सामूहिक हत्या गरिएका चारैजनाको आज दाह संस्कार गरिएको छ। मुगुको छायानाथ रारा नगरपालिका 6 मा एकै परिवारका चारजनाको हत्या भएको 8 दिनपछि आज दाह संस्कार गरिएको हो। यसअघि अझैसम्म हत्यारा यकिन भइ नसकेको र घटना अझै रहस्यमय रहेको भन्दै मृतकका श्रीमान दीपक बोहरा र आफन्तले शव बुझ्न मानेका थिएनन्। जिल्ला अस्पताल मुगुमा शव राख्ने कोल्ड हाउस नहुँदा शव गल्दै गएकाले समयमै दाह संस्कार नगरिए दुर्गन्ध फैलने समस्याले देखिएपछि दाह संस्कार गरिएको हो। प्रहरीले घटनामा संलग्न व्यक्तिबारे ठोस प्रमाण फेला पार्न सकेको छैन। अनुसन्धान भइरहेको भन्दै प्रहरीले दोषी पत्ता लगाउने प्रतिबद्धता जनाएको छ। गत कार्तिक 8 गते 28 वर्षीय श्रीदेवी बोहरा।
11 वर्षीय मनोज, 8 वर्षीय अप्सरा र 8 महिनाका छोरा रहर बोहरालाई घरभित्रै मृत अवस्थामा फेला पारेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले रामेछापस्थित मन्थली विमानस्थलका प्रमुख अशोक थापालाई निलम्बित गरेको छ। एयरपोर्टको संवेदनशील क्षेत्रमा झगडा गरेपछि पाइलटलाई जहाज उडाउन दिएको भन्दै प्राधिकरणले थापालाई निलम्बन गरेको हो। झगडा गर्ने दुई पाइलटलाई समेत निलम्बन गरेर प्राधिकरणले अनुसन्धान सुरु गरेको जनाएको छ। आज बिहान मन्थलीमा हात हालाहाल गर्ने तारा एयरका क्याप्टेन सन्तोष शाह र सञ्जीव श्रेष्ठको लाइसेन्स सस्पेन्स गर्ने निर्णय प्राधिकरणले गरेको छ। बिहान लुक्लाबाट मन्थली विमानस्थलमा जहाज अवतरण गराएका पाइलटबीच जहाजबाट झरेपछि झगडा सुरु भएको थियो। सामान्य भनाभनबाट सुरु भएको झगडा हात हालाहालसम्म पुगेको थियो। यी दुई पाइलटबीच व्यक्तिगत कारणले झगडा भएको देखिए पनि यसबारे विस्तृत विवरण आउन बाँकी रहेको र छानबिन सुरु भएको प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिए। सरकारले यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गरेको छ। अभियान आज र भोलि 2 दिन चल्नेछ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका अनुसार अभियानमा 6 देखि 59 महिनाका करिब 32 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यसैगरी 1 देखि 5 वर्षसम्मका 29 लाखभन्दा बढी बालबालिकालाई जुकाको औषधि खुवाइनेछ। सरकारले प्रत्येक वर्ष पहिलो चरण कार्तिक 2 र 3 गते तथा दोस्रो चरण वैशाख 6 र 7 गते सञ्चालन गर्दै आएको थियो। तर यो पटक दशैं परेकाले पहिलो चरणको कार्यक्रम कार्तिक 17 र 18 गतेका लागि तय गरिएको हो। महाशाखा प्रमुख विवेकलाल कर्णले घर नजिकको खोप केन्द्रमा लगेर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदै अभियानमा सहभागी हुन सबैमा अपील गरेका छन्। सरकारले 2050 सालदेखि राष्ट्रिय भिटामिन ए कार्यक्रम र 2056 सालदेखि जुकाको औषधि खुवाउन थालेको हो। यो कार्यक्रममा देशभरिका 52,000 स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मीलाई परिचालन गरिने प्रमुख लालले जानकारी दिए। बाँकी प्रसङ्ग टुना भट्टबाट।
काठमाडौँ महानगरपालिकाले शुक्रबार प्रतिस्पर्धाका आधारमा सामुदायिक विद्यालयमा करारमा प्रधानाध्यापक नियुक्ति गर्ने भन्दै एक सूचना जारी गर्यो। सूचनामा उसले 5 वर्षे करारका लागि विद्यालय विकास प्रस्ताव माग गरेको छ। 5 वर्ष स्थायी सेवा गरेका महानगरका शिक्षकले आवेदन दिन पाउने भनिएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिकाले समेत यसअघि अभ्यासमा ल्याएको शैलीमा महानगरले रिक्त सामुदायिक विद्यालयमा प्रधानाध्यापक नियुक्त गर्न लागेको हो। स्थानीय सरकारहरूको नियन्त्रणमा रहेका सामुदायिक विद्यालयहरूमा त्यसभन्दा अघिदेखि नै प्रधानाध्यापक नियुक्तिको विषय बेला बखत विवादमा आउने गरेको छ। स्वच्छ प्रतिस्पर्धाभन्दा पनि राजनीतिक निकटता वा लाभ हानिका आधारमा प्रधानाध्यापकको नियुक्ति हुँदा त्यसले सामुदायिक शिक्षाको गुणस्तरमा प्रभाव पार्दै आएको आरोप लाग्ने गरेको छ। काठमाडौँ महानगरले यो विवादबाट मुक्ति पाउन र सकेसम्म पारदर्शिता ल्याउन खोजेको जस्तो देखिन्छ। पारदर्शिता अभावमा हुने नियुक्तिले सामुदायिक शिक्षाको कमजोर गुणस्तरमा पारेको प्रभाव कम गर्न काठमाडौँ महानगरले थालेको यस सक्रियता कसरी अघि बढ्ला अनि यसले कस्तो प्रभाव पार्ला हेर्न भने बाँकी नै छ।
यसै विषयमा ग्यालेक्सी संवाददाता प्रशान्त ठाकुरले शिक्षाविद नरोत्तम अर्याललाई प्रश्न गरेका छन्। राजनीतिक प्रभावले काम गरेको आरोप लागिरहेका बेला प्रधानाध्यापक नियुक्तिमा हुने पारदर्शी प्रतिस्पर्धाले सामुदायिक विद्यालयको शिक्षामा कस्तो प्रभाव पार्न सक्ला?
अब यो त वर्षौँदेखि तपाईँको नेपालको शिक्षा प्रणालीमा राजनीति हाबी भयो, राजनीतिको त्यसमा इन्फ्लुएन्स भयो भन्ने कुरा एक। दोस्रो चाहिँ टिचर्सहरू नै राजनीति, एउटा एउटा राजनीतिक पार्टीको झन्डा बोकेर हिँड्ने, जसले गर्दा त अब राम्रो गर्ने त कुरै छैन होइन। किनभने शिक्षा जस्तो पवित्र ठाउँमा जहाँनिर अफकोर्स तपाईँको इन्टेग्रिटी होइन, त्यस पछाडि तपाईँको कम्पिटन्स भनौँ न, मोरल राम्रो भएको, क्यारेक्टर राम्रो भएको मान्छेहरू पो चाहियो त। त्यो नभइकन तपाईँको राम्रोभन्दा पोलिटिक्सको आधारमा आउने, त्यसकै आधारमा प्रमोसन हुने कुराले त अब राम्रो त गर्ने कुनै हालतमा छँदै छैन। One of the major diseases नै भयो हाम्रो शिक्षा प्रणालीको। तर मलाई लाग्छ काठमाडौँ मेट्रोपोलिटन सिटीले जस्तै अस्ति मलाई लाग्छ पोखराले पनि गरेको जस्तो लागेको थियो, पोखरा उपमहानगरपालिकाले पनि यसरी अहिले अब नयाँ संविधान अनुसारको होइन स्थानीय सरकारलाई त्यो अधिकारहरू दिइसके पछाडि धेरै नै राम्रा कामहरू भइरहेछन्। मलाई लाग्छ यो एउटा ठुलो कदम हो। यसलाई अगाडि अफकोर्स अब कसरी हुन्छ एक्जिक्युसन भन्ने कुराले धेरै फरक त पर्छ नै। अब यसको success of course depends on criteria चाहिँ कस्तो कस्तो छ, त्यो कतिको ट्रान्सपेरेन्ट छ होइन, त्यसपछि सेलेक्सन प्रोसेस अरू के के छ र त्यस पछाडि सेलेक्सन बोर्ड अथवा कमिटीमा को को हुन्छ, कति निष्पक्ष मान्छेहरू छन्, कति कम्पिटेन्ट मान्छेहरू छन् भन्नेले निर्धारण गर्छ। तर हिजोको जुन बन्द तरिकाले गर्ने तरिकाभन्दा चाहिँ यसरी खुला प्रतिस्पर्धाबाट र तपाईँको मेरिटमा आधारित भएर होइन गर्ने कुराले त एकदमै नै राम्रो गर्छ।
अब केही न्युज संक्षेपमा। सिंहदरबार परिसरभित्र र सो आसपासको क्षेत्रमा भोलि बिहान 4 घण्टा विद्युत आपूर्ति बन्द हुने भएको छ। सिउटाटारदेखि सिंहदरबारसम्मको 66 केवी लाइन मर्मत कार्य गर्नुपर्ने भएकाले भोलि बिहान 7 देखि 11 बजेसम्म विद्युत आपूर्ति बन्द हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सिंहदरबार स्थित K3 सबस्टेशनबाट आपूर्ति हुने सिंहदरबार परिसरभित्रका सम्पूर्ण कार्यालयहरू, जिल्ला प्रशासन कार्यालय समेत बबरमहल, पुतली सडक, बागबजार, कमलादी, हात्तीसार, दिल्ली बजार, असन, महाबौद्ध, जमल, घट्टेकुलो, अनामनगर, ज्ञानेश्वर, नक्साल, सेतोपुल, रातोपुल क्षेत्रमा विद्युत आपूर्ति प्रभावित हुने प्राधिकरणले जनाएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग भेट गरेका छन्। इजरायलले गाजामा भीषण बमबारी गरिरहँदा इजरायल पुगेका विदेश मन्त्री ब्लिङ्कनले इजरायली नेताहरूसँग गाजामा मानवीय क्षति कम गर्न आह्वान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली प्रधानमन्त्री कार्यालयले सामाजिक सञ्जाल मार्फत दुईजनाको तस्विर सार्वजनिक गर्दै उनीहरूबीच गोप्य बैठक भएको जानकारी दिएको छ। बैठक लगत्तै उनीहरूले इजरायली युद्ध मण्डलका सदस्यहरूसँग पनि भेटवार्ता गरेका छन्। यसअघि विदेश मन्त्री ब्लिङ्कनले इजरायली अधिकारीहरूसँग सर्वसाधारण मानिस हताहत हुने संख्या कम गर्दै गाजामा सैन्य सुरक्षाको लक्ष्यलाई अगाडि बढाउनु पर्ने विषयमा कुराकानी गर्ने बताएका थिए। ब्लिङ्कनले बन्धक बनाइएका इजरायली, अमेरिकी र अन्य नागरिकहरूलाई सुरक्षित रूपमा फिर्ता ल्याउन कटिबद्ध रहेको बताए। उनले दुवै देशले समस्यामा परेका नागरिकको सहयोगका लागि साझा संकल्प गरेर काम गर्नुपर्नेमा जोड दिएका छन्। हमास र इजरायल बीच घना बस्ती र सघन भौतिक संरचना भएको क्षेत्रमा भीषण हमला हुँदा ठूलो मानवीय क्षति भइरहेको छ। हमासको महत्वपूर्ण केन्द्रहरू नष्ट गर्ने योजनामा रहेको इजरायलको दावी छ। यसबाट युद्ध अझै लम्बिने देखिएको छ। गाजाको विनाशकारी स्थिति र सर्वसाधारणको सुरक्षाका लागि तत्काल युद्ध रोक्ने र इजरायलले अन्तर्राष्ट्रिय कानून पालना गर्नुपर्ने बारे ब्लिङ्कन र नेतन्याहुको छलफल केन्द्रित हुनुपर्ने सुझाव अन्तर्राष्ट्रिय वृत्तको थियो। इजरायलले गाजामा नरसंहार मचाइरहेको र अमेरिका मूकदर्शक बनेको भन्दै विश्वव्यापी आलोचना भइरहेका बेला ब्लिङ्कन इजरायल पुगेका हुन्। अमेरिका दृढतापूर्वक इजरायलको पक्षमा उभिएको ब्लिङ्कनले बताउँदै आएका छन्। आजै ब्लिङ्कनले इजरायलका राष्ट्रपति आइज्याक हेरेजोगसँग पनि भेट गरेका छन्।
चिनी ल्याउनका लागि वाणिज्य एवं आपूर्ति मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत शुक्रबार भारतलाई पत्राचार गरेको छ। नेपालमा चिनीको हाहाकार भएपछि बिहिबार नेपाल सरकार र भारत सरकारबीच G2G अन्तर्गत सहुलियतमा चिनी खरिद गर्ने सम्झौता भएको हो। सम्झौतामा भारतबाट 25,000 मेट्रिक टन चिनी ल्याउने उल्लेख छ। आपूर्ति मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार सबै काम सहज भए उपभोक्ताले तिहारका लागि महँगोमा चिनी खरिद गर्नुपर्ने छैन। उनका अनुसार तिहार अघि 20,000 मेट्रिक टन चिनी आउने निश्चित भएको छ भने 5,000 मेट्रिक टन मौजादमा राखिनेछ। अभाव सृजना हुने अवस्था देखिए बजार पठाउने योजना छ। हाल नेपाली उपभोक्ताले प्रति केजी 160 सम्म चिनी खरिद गरिरहेका छन्। भारतबाट आउने चिनीलाई भने अधिकतम 90 रुपैयाँ प्रति केजीमा बेच्ने सरकारको योजना रहेको छ। नेपाली उत्पादनले धान्न नसकेपछि भारतबाट चिनी आयात हुने गरेको छ। तर दशैं अगावै भारतले समेत चिनी निर्यात रोकेपछि नेपालमा चिनीको हाहाकार भएको हो। त्यस्तै नेपाल प्रहरीले बजारमा चिनीको कृत्रिम अभाव सृजना भएको थाहा पाएर 101 नम्बरमा फोन गरेर जानकारी दिन सार्वजनिक सूचना पनि जारी गरेको छ। महत्त्वपूर्ण चाडपर्वमा चिनीको अभाव सृजना गरी महँगोमा किन्न बाध्य भएको गुनासो आएसँगै प्रहरीले सूचना जारी गरेको हो। अर्थमन्त्री प्रकाश शरण महतले कुनै पनि ठूला आयोजना अगाडि बढ्दा स्थानीयवासीको सहयोग र सहभागिता सबैभन्दा महत्त्वपूर्ण हुने बताएका छन्। अपर अरुण अर्धजलाशययुक्त जलविद्युत आयोजनाको कार्यस्थल भोटखोला निरीक्षणका क्रममा मन्त्री महतले यसको फाइदा सबैभन्दा धेरै स्थानीय जनताले पाउने गरी अगाडि बढाइने प्रतिबद्धता व्यक्त गरे। उनले सङ्खुवासभामा निर्माण हुन लागेको 1061 मेगावाटको अपर अरुण आयोजना कार्यान्वयनको चरणमा पुगेको पनि दावी गरेका छन्। आयोजनाको निरीक्षण गर्न मन्त्री महत र ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, विश्व बैंकका प्रतिनिधि आहाना लगायतको टोली भोटखोला पुगेको थियो। अपर अरुण आयोजना निर्माणको जिम्मा नेपाल विद्युत प्राधिकरणले पाएको छ। आयोजनाको अनुमानित लागत 2 अर्ब 26 करोड रुपैयाँ बढी छ। सन् 2024 को मध्यदेखि जलविद्युत आयोजनाको निर्माण सुरु हुनेछ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
तिहार आउन एक साता मात्र बाँकी छ। उपत्यकामा झिलिमिली देखिन थालिसकिएको छ। जताततै फूल फुलेका छन्। सयपत्री, गोदावरी, मखमली ढकमक्क फुलेका छन्। यही समय पारेर पुष्प व्यवसायीहरूले तिहार लक्षित नेपाल फूल मेला आयोजना गरेका छन्। ललितपुरको जावलाखेल र काठमाडौँको भृकुटी मण्डपमा फूल मेला भइरहेको छ। मङ्गलबारबाट सुरु भएर फूल मेला शनिबारसम्म चल्नेछ।
रोपेर फूल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने नाराको साथ गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी कार्तिक 14 देखि 18 गतेसम्म चल्नेछ। प्रदर्शनीमा व्यावसायिक स्टल 51, प्रतियोगितात्मक स्टल 2 र सूचनामूलक 4 गरी जम्मा 57वटा प्रदर्शनी कक्षहरू राखिएको छ। यो प्रदर्शनी गोदावरी फूलको प्रतिस्पर्धात्मक प्रदर्शनी समेत रहेकाले गोदावरी फूलको विविध विधामा प्रतिस्पर्धा गराई पुरस्कृत गरिने कार्यक्रम समेत रहेको छ। मेलामा नेपालमा विगतका वर्षहरूदेखि नै व्यावसायिक उत्पादन हुँदै आएको विविध जातका गोदावरी फूल बिरुवाहरूको साथै यस वर्ष भित्रिएका गोदावरी फूलको केही नयाँ प्रजातिका फूलका बिरुवाहरूको समेत प्रदर्शनी तथा बिक्री वितरण हुनेछन्। यसका साथै यस सिजनमा फुल्ने सयपत्री, मखमली तथा अन्य सिजनल फूल बिरुवाहरूको समेत प्रदर्शनीमा समावेश हुनेछन्। फूल प्रदर्शनीमा उल्लेख्य मात्रामा अवलोकनकर्ता देखिएका छन्।
एकदम एकदम रमाइलो लागिरहेछ। पोहोर पनि आएको थियो हामीहरू। पोहोरदेखि चाहिँ टिकट छ होइन, यहाँनिर टिकटको रहेछ व्यवस्था, तर हामीलाई चाहिँ 50-50 रुपियाँ मात्रै लियो वृद्ध हो भनेर। गमलाहरू सामानहरू लिएको छैन, अब लिन्छु यतातिर अलिअलि।
होइन, मेला पनि हो, यहाँ चाहिँ धेरै भेराइटीहरू फुलहरू देख्न पाइन्छ, हेर्न पाइन्छ। त्यो भएर पनि आँखालाई एकछिन मनोरञ्जन दिउँ भनेर पनि आएको हो। म चाहिँ फर्स्ट टाइम नै हो, पोहोर पोहोर सुनेको थिएँ तर आइपुगेको चाहिँ थिइनँ। आज चाहिँ यसपालि चाहिँ आएँ। हेर्दा त एकदमै रमाइलो लाग्यो फुलहरू हेर्न पाउँदा होइन, विभिन्न थरीका छन् यहाँ। प्राइसहरू पनि कुनै ठिकै छन्, कुनै चाहिँ एकदम धेरै नै ऊ पनि जस्तो लाग्यो।
सस्तो चाहिँ त नर्सरीमा भन्दा त अलि महँगै हो। हजुर, नर्सरीमा भन्दा चाहिँ अलि महँगो जस्तो लाग्यो। हजुर, अब हामी नर्सरीमा हाम्रो एरियामा जान्छौँ होइन, त्यहाँ बुझिरहेका हुन्छौँ, त्यहाँभन्दा चाहिँ अलि महँगै लाग्यो मलाई चाहिँ अलिकति। होइन, अब यहाँ आएको चिनो हुन्छ नि त हामीले, त्यही भएर पनि एउटा दुइटा नौलो चाहिँ लिएर गयौँ। हजुर हजुर।
त्यस्तै नर्सरी व्यवसायीले पनि काठमाडौँको भ्रिकुटी मण्डपमा फूल मेला नै राखेका छन्। मेलामा 60वटा व्यावसायिक स्टल राखिएका छन्। मेलामा फूलको बारेमा मात्र होइन, फूलमा प्रयोग हुने मलखाद, रासायनिक विषादी, बिउ बिजन, औजार, उपकरण तथा प्रविधिहरूको समेत स्टल राखिएको छ। फूल रोप्ने तरिकादेखि फूलमा राखिने मल र औजारको बारेमा समेत थाहा पाउन सक्छन्। यस मेलामा कम्तीमा 30,000 अवलोकनकर्ताले अवलोकन गर्नुका साथै 5 लाख भन्दा बढीको आर्थिक कारोबार हुने अपेक्षा आयोजक संस्थाले गरेको छ।
यो नर्सरी व्यवसायी सङ्घले कार्तिक 14 गतेदेखि 18 गतेसम्म flora expo, Tihar flora expo भनेर आयोजना गरेको छ। नर्सरी व्यवसायी सङ्घ एक त भर्खर नयाँ दर्ता भएको संस्था हो। यसमा चाहिँ हामीले स्टलहरू अहिले व्यावसायिक स्टल नर्सरीवालाको पुष्प सम्बन्धी भनौँ न, पुष्प सम्बन्धीको 62वटा छ, फुड स्टल 2टा छ, अफिसियल 3टा छ गरेर 67वटा स्टल छ। यसमा चाहिँ हामीले कारोबारको अपेक्षा भने चाहिँ हामीले 50 लाखको अपेक्षा गरेका छौँ र त्यस्तै गरी 30,000 अवलोकनकर्ता आउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
पुष्प व्यवसायीहरूका अनुसार हाल नेपालमा पुष्प व्यवसायमा 7 अर्ब बढीको लगानी छ। अन्य समयमा बजारको माग धान्न सक्ने उत्पादन छ, तर चाडपर्व लगायतको समयमा आयात नै गर्नुपर्ने अवस्था छ। यस व्यवसायमा प्रविधि भित्राउन नसक्दा आन्तरिक उत्पादन धान्नैका लागि आयात गर्नु परेको हो।
हाम्रो टोटल यो अनुमान भनेर चाहिँ 40,000 जतिले अवलोकन गर्नुहुन्छ र 1 करोड जतिको कारोबार हुन्छ भन्ने हाम्रो अनुमान हो यो 5 दिनमा। ग्राहकहरूलाई त आइदिनुहोस्, अवलोकन गरिदिनुहोस्, भिजिट गरिदिनुहोस्। के अरे हामी कहाँ यसपालि विशेष आकर्षणहरू पनि छ। कृषि विकास ब्याङ्कले चाहिँ शून्य मौजदातमा खाता हाम्रो कस्टमरहरूको शून्य मौजदातमा खाता खोलिदिनुहुन्छ र त्यसमा 300 रुपियाँ कृषि विकास ब्याङ्कले जम्मा गरिदिनुहुन्छ र त्यस यहाँ खाता खोल्ने, यो 5 दिन खाता खोल्ने हाम्रो ग्राहक महानुभावहरूले हरेक स्टलमा जहाँसुकै गए पनि जुनसुकै बिरुवा खरिद गरे पनि 10% छुटको व्यवस्था हामीले मिलाएका छौँ।
नेपाल अहिले फूलमा आत्मनिर्भर बन्ने बाटोमा छ, तर किसानले अझै पनि फूल उत्पादनमा व्यावहारिक र प्राविधिक ज्ञान पाउन सकेका छैनन्। फूल उत्पादनका लागि मौसम अनुकूल भए पनि अझै पनि नेपालमा फूलले व्यावसायिक अवधारणा अँगाल्न नसक्दा फूल पनि आयातमै भर पर्नुपर्ने अवस्था छ। क्यामेरामा रिकेश सिंहका साथमा सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू विरुद्ध आलोचना गर्ने ठाउँ नपाएपछि विरोध गर्ने गरिएको गुनासो गरेका छन्। कम्बोडियामा एक टेलिकम कम्पनीमा लगानी गरेको भनिएको 3000 करोड यसै प्रसङ्गमा झिकिएको जिकिर गर्दै उनले त्यो पत्ता लगाएर देखाउन चुनौती पनि दिए।
अहिलेसम्म आलोचना भएको मैले सुनेको छैन। मैले विरोध चाहिँ सुनेको छु। विरोध किनभने आलोचना गर्ने ठाउँ नपाएपछि विरोध गर्छ मान्छेले। यो कुरा गलत बोल्यो भन्ने, यो विचार गलत पेश गर्यो, यो व्यवहार गलत गर्यो भन्ने ठाउँ छैन। त्यो नभएपछि के गर्छ मान्छेले? अनि झुटा आरोपहरू त्यो लगाउँछ। झुटा आरोप भनेको आलोचना होइन। आलोचना भनेको विचारको हुन्छ, व्यवहारको हुन्छ। यो ठाउँमा यो बेठिक भयो भन्ने कुरा हुन्छ। अहिले फेरि त्यही कुरा उनीहरूले उहिले 4 वर्ष अगाडि गल्ती भयो भनेर स्वीकारिसके, आवेशमा बोलियो भनेर भनिसके। अहिले त्यही कुरा फेरि एक थरीले लिएर हिँडेको छ। कम्बोडियामा 3000 करोड, मलाई थाहा छैन ट्रकमा पठाएँ कि जेटमा पठाएँ कि केमा पठाएँ। मैले अस्ति एउटा प्रोग्राममा भने त्यो 3000 करोड पत्ता लगाऊ, त्यो तिमीलाई नै दिउँला, देशले मानेछ भने तिमीलाई नै दिउँला, म 1000 रुपियाँ थपिदिन्छु, किन त्योभन्दा धेरै थप्ने त मसँग पनि पैसा छैन। 1000 रुपियाँ चाहिँ तिमीलाई बक्सिसहरू त्यो पत्ता लगाएकोमा थपिदिन्छु भने। त्यति 3000 करोड त्यहाँ लगानी छ भने त्यो लगानी त गोप्य त हुँदैन होला नि त। कुनै कम्पनीको लगानी त गोप्य हुँदैन होला, त्यो पत्ता लगाए भयो नि त। यस्तो यो आलोचना होइन, विरोध मात्रै हो। र मैले देश र जनताप्रति निष्ठाका साथ जुन काम गरेको छु त्यो निष्ठा जिन्दगीभरि छोड्दिनँ पनि।
गत वैशाख 24 गते सुरु भएको संघीय संसदको बजेट अधिवेशन बिहिबार रातिबाट अन्त्य भएको छ। बजेट अधिवेशन भएकाले विशेष गरी दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट सरकारको नीति तथा कार्यक्रम र बजेट पास भयो। झन्डै 6 महिना चलेको अधिवेशनबाट अन्य विधेयक पारित गर्न सरकारले खासै चासो देखाएन। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सरकारको उदासीनताका कारण संघीय संसदको बजेट अधिवेशन प्रभावकारी हुन नसकेको सुनाए।
यो अधिवेशनमा सामान्यतः बजेट अधिवेशन भएको हुँदा बजेटसँग सम्बन्धित विधेयकहरू आए, पास भए, बजेट पास भयो, त्यो एउटा पक्ष भयो। त्योभन्दा अगाडि सरकारको नीति कार्यक्रमलाई पनि पास गर्नु पर्थ्यो, त्यो पनि भयो। सामान्यतः बजेट अधिवेशनको परिभाषाभित्र हेऱ्यो भने त्यो भयो, काफी भयो। तर त्यो मात्रै गर्नको लागि कार्तिक 16सम्म आइरहनु पर्ने थिएन, किनकि हामीले यसलाई त वैशाख 24मा सुरु गरेको बजेट पास गर्ने सबै कुरा त असार मसान्तमा सकिएछ। साउन 1 गतिबाट यताका कुरालाई त्यो बिचकोमा त्यसैलाई हामीले मानौँ। त्यसमा पनि एउटा अध्यादेश जो सरकारले लिएर आएको थियो त्यो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक पनि फेरि हाम्रै सभामा आयो र त्यो पास गरेर प्रमाणीकरण भयो। त्यो एउटा पक्ष भयो होइन, त्यो खास गरी मुलुकी संहिता सम्बन्धी थियो, त्यो एउटा पास भयो। त्यसको अलावा अरू विधेयकहरू जति आउनु पर्थ्यो मङ्सिर यो कार्तिकसम्म चलिरहँदाखेरि करिब मङ्सिरै लाग्ने स्थिति बनिसक्यो, आधा कार्तिक गयो र संसदको बैठक चालु, अधिवेशन चालु छ भनेपछि त्यहाँ बिजनेस हुनुपर्छ हैन। अब यसो हेर्दाखेरि त संसदले केही गरेन, हाउसले केही गरेन भन्ने अर्थ सिधा त त्यही हुन्छ। तर त्यो भित्र त्यसलाई सञ्चालन गर्ने र त्यसलाई नियमित गर्ने र त्यसलाई प्रभावकारी बनाउने कुरामा त्यसको नेतृत्व गर्ने अध्यक्षको, त्यो सभाका माननीय सदस्यहरूको एउटा भूमिका हो भने त्यसलाई काम दिने चाहिँ मुख्यतः सरकारको कुरा हो। यसकारण सरकारले जति विधेयक धेरै लिएर आयो त्यति व्यस्त हुने हो। त्यो हिसाबले सरकारले धेरै विधेयकहरू ल्याउन सकेन। एकदमै अति जरुरी ल्याउनु पर्ने अहिले यो वर्ष अधिवेशनमा होइन, योभन्दा अगाडिको हिउँदी अधिवेशन जसलाई विधेयक अधिवेशनकै रूपमा पनि बुझ्ने गरिन्छ, त्यति बेलै ल्याउनु पर्ने, त्यति बेलै पास गर्नुपर्ने, त्यति बेलै ल्याउँछौँ भनेर प्रधानमन्त्रीले मन्त्रीहरूले बोल्नु भएको पनि यो अधिवेशनमा पनि ती विधेयकहरू आएनन्।
कार्तिक 9 गते दशैं बिदा सकिए पनि कतिपय स्थानीय तहमा अझै पनि कर्मचारी फर्किएका छैनन्। यस्तै भएको छ मकवानपुर जिल्लाको मकवानपुर गढी गाउँपालिकामा पनि। न बिदा स्वीकृत गराइएको छ, न कुनै अनुमति नै दिइएको छ। तर दशैं मनाउन हिँडेका कर्मचारी पालिका फर्किएका छैनन्। कर्मचारी फर्किए नफर्किएको बारेमा गाउँपालिकाका अध्यक्ष उपाध्यक्षलाई पनि थाहा छैन।
मकवानपुर गढी गाउँपालिकामा कार्यरत कर्मचारी दशैं अघि नै आफआफ्नो घरतिर लागे, तर उनीहरू दशैं सकिँदा पनि फर्किएका छैनन्। पालिकामा कर्मचारी नै नभेटिने गुनासो सेवाग्राहीले ग्यालेक्सी फोके टेलिभिजनसँग गरेको थियो। सो बारे बुझ्न हामी मकवानपुर गढी गाउँपालिकामा पुगेका थियौँ। अपराह्न 4:15 बजे पुग्दा देखिएको दृश्य यस्ता थिए।
घडीमा अहिले कति बज्यो होला?
4, 4:15 हो। हजुर, एकदम एकदम।
बस्नु पनि 5 बजीसम्म। एकचोटि सर जाउँ त, तपाईँको कर्मचारी कति छन् हेरौँ। कहाँ हुनुहुन्छ उहाँ? हजुर,
ओली चाहिँ खै त भर्खर कहाँ
यो चेम्बर यति बेला खाली छ, यहाँ कोही पनि हुनुहुन्न। यहाँ मकवानपुर गाउँपालिका यो कोठा नम्बर 13 खाली छ। त्यसै गरी यो चाहिँ कुर्सीहरू यति बेला खाली छन्, यहाँ कोही पनि हुनुहुन्न।
यो यहाँ को छ अरे कोठामा? अगाडि कोठामा
यसमा
हाम्रो के विष्णु सर, विष्णु ढुङ्गाना सर।
कहाँ जानुभएको छ
म त खै थाहा छैन मलाई।
थाहा भएन। छ नम्बर यही हो त।
छ
यहाँ
मलाई जानकारी छैन कि प्रशासनलाई जानकारी देखाएन होइन, आउनुभयो होला यहाँ।
कस्तो कर्मचारी त
अब कस्तो कर्मचारीले अब इन्जिनियरलाई थाहा होला, मलाई के थाहा हुन्छ होइन।
ल हेर्नुहोस्, सञ्चालन सरको त कुरो बुझिहाल्यो
छैन, मलाई जानकारी के छ मलाई थाहा छैन, भन्नुभएको छैन।
भन्नुभयो।
त्यो त अब जानुभयो होला आफ्नो मनले जानु।
कहाँ जानुभएको नाइट्रोजन लिन?
परमाणिपुर जानुभएको हो होइन?
कति दिन लाग्छ परमानपुर पुगेर आउन? 2 दिन अगाडिदेखिको यहाँ कार्यालयमा हुनुहुन्न नि, त्यो चाहिँ कसले भन्छ?
होइन, हुनुहुन्छ।
उहाँ प्रशासन प्रमुखले हुनुहुन्न भनिसक्नु भएको, तपाईँले भन्नुहुन्छ
हामीले पालिका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र कार्की प्रशासन प्रमुखलाई आफ्ना कर्मचारीहरू सबै छन् भनेर प्रश्न गर्दा उनको जवाब यस्तो थियो।
त्यो प्रकाश हाम्रो योजना के त्यो अगाडिपट्टिको किन होला, कता जानुभयो, फिल्ड जानुभयो, कता जानु, मलाई हाकिम सरले भन्नुभएको छ, मलाई त भनेको छैन,
को हुनुहुन्छ? उहाँ हाकिम सरलाई त थाहै छैन भन्नुहुन्छ, तपाईँ त्यही भएर तपाईँलाई बोलाएको।
थाहा छैन भने चाहिँ मलाई पनि थाहा छैन। दाशरथी उहाँ चाहिँ स्रोत व्यक्ति हुन् होइन शिक्षाको। अब उहाँहरू पनि प्रधानाध्यापकको चाहिँ भ्रमण टोलीमा जानुभएको छ।
कहिलेदेखि भ्रमण थियो?
उहाँहरूको भ्रमण त मलाई पनि थाहा छैन, जानकारी दिए भए जानकारी त जानकारी दिएन नि त मलाई।
कार्यालय समयमै पालिकामा कर्मचारी नभेटिएपछि हामीले प्रशासन प्रमुख सूर्यबहादुर गुरुङलाई नै हाजिर हेर्न आग्रह गरेका थियौँ।
प्रशासनलाई बिना जानकारी जो हुनुहुन्न उहाँलाई के गर्नुहुन्छ अब?
उहाँहरूको चाहिँ हामी बिदा जनाइदिन्छौँ, क्याबी रातो क्याबी जनाइदिन्छौँ हामी, अथवा उहाँहरूको बिदा छ नि त, जुन बिदा उहाँहरूको राइटको कुरा हुन्छ होइन, त्यसैले हामी बिदा जनाइदिन्छौँ।
रातो रेजा लाउनुहुन्छ? जनाइदिनुहोस् न त, सक्नुहुन्छ नि।
सकेछौँ, किन नसक्नु।
पालिकामा बिना जानकारी गैल कर्मचारीका बारेमा नजवाब बनेपछि अब के गर्नुहुन्छ भनेर हामीले प्रशासनिक प्रमुख सूर्यबहादुर गुरुङलाई नै प्रश्न गर्यौं। बिना जानकारी दशैं अघि कार्यालय छाडेका कर्मचारीहरूलाई नियमन गर्ने प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र कार्कीले दावी पनि गरेका छन्।
हामीले अब यो म्यानुअल हाजिर गर्ने क्रममा चाहिँ उहाँ नआएको बेलामा आएर हाजिर गरेर हिँड्ने अथवा चाहिँ धेरै दिनको हाजिर गरेर हिँड्ने, उहाँको चाहिँ यहाँको जो ट्रेन्ड जुन छ, अब यो हामीले चाहिँ अनलाइन हाजिर, यी हाजिर गर्ने, यो हातले गर्ने हाजिरी नै हटाइदिने। त्यो भएपछि आएको नआएको प्रश्न थाहा हुन्छ र त्यही हिसाबले चाहिँ तलब भत्ता भुक्तानी हुन्छ। उहाँको हाजिर रेकर्ड नगएसम्म तलब भत्ता भुक्तानी हुँदैन। बिदा लिएर हिँड्नुपर्छ भन्ने कुरा त्यो कर्मचारी स्वयंले बुझेकै नै हुन्छ, बुझेको हुनु पऱ्यो। त्यस्तो नबुझेको कर्मचारीले काम गर्न पनि होइन, मिल्दैन नि त। मैले 10 बजे आएर हाजिर गर्नुपर्छ, 5 बजे जानुपर्छ भनेर मैले सिकाउनु पर्दैन कर्मचारीहरूलाई, आफूले आएर गर्ने हो। तर कर्मचारी सबै चाहिँ आफू पनि सेल्फ एउटा चाहिँ अनुशासित पनि हुनु जरुरी छ।
तर अचम्मको कुरो के छ भने गाउँपालिकामा दैनिक आउने गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूले कर्मचारी आए नआएको पत्तो नै पाउँदैनन्। उनीहरूलाई कर्मचारीको बारेमा छेउटुप्पो केही थाहा नहुने गरेको पाइयो। ग्यालेक्सी फोकेका लागि मकवानपुरबाट देवराज पन्तको रिपोर्ट।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
नेपालद्वारा दोस्रो पटक टी20 विश्वकप क्रिकेटको यात्रा तय। युएईलाई 8 विकेटले सहजै हराउने राष्ट्रिय टोलीका खेलाडी बने स्याबासीका हकदार।
नेपालले तय गरेको विश्वकप यात्राको साक्षी बने सयौं दर्शक। खेलाडीको सुविधा र भौतिक पूर्वाधार निर्माणमा कन्जुस बनेको सरकारलाई बधाई दिन भने हतार।
कोशी प्रदेशमा मन्त्रिपरिषद विस्तार। माओवादी केन्द्रबाट गणेश उप्रेती र एकीकृत समाजवादीबाट कमलप्रसाद जबेगु मन्त्री नियुक्त। एमालेद्वारा सरकारबाट बाहिरिने चेतावनी।
प्रतिस्पर्धाबाट सामुदायिक विद्यालयको प्रधानाध्यापक नियुक्त गर्ने काठमाडौं महानगरपालिकाको निर्णय। प्रतिस्पर्धाले शिक्षाको गुणस्तरमा सुधार हुने शिक्षाविदको तर्क।
र अमेरिकी विदेश मन्त्री ब्लिङ्कन र इजरायली प्रधानमन्त्री नेतान्याहुबीच वार्ता सुरु। इजरायली युद्ध मण्डलका सदस्यसँग पनि भेटवार्ता गर्ने ब्लिङ्कनको तयारी।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.